हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यति बेला देश विदेश संसारका कुनाबाट हेरिएर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवताहरूले सदा हजुरको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, शत्रु नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै विशेष गरेर आज हजुरहरूको माझमा धनु राशि लिएर उपस्थित भएको छु। शनि ग्रहले 2083 सालमा यो धनु राशिका व्यक्तिहरूलाई कस्तो फल प्रदान गर्दै हुनुहुन्छ, किनकि यो देवगुरु बृहस्पतिको राशि हो र यति बेलाको समयमा हामीले जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, किनकि 2083 साल विशेष गरेर एउटा महत्त्वपूर्ण रूपरेखा परिवर्तन हुन सक्छ र धेरै कुराहरू तपाईँको जीवनमा परिवर्तन हुन सक्छन्, लाभ हानिका योगहरू देखिन सक्छन्। त्यसका कारणले गर्दाखेरि मैले वास्तविक जीवनमा चाहिँ यहाँहरूको लागि के कस्तो छ त आदि विषयहरू समग्रमा चर्चा गर्नेछु। यदि तपाईँ कुनै पनि नेपालको अधिराज्यभरि हुनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ र तपाईँले आफ्नो चिनाहरू, बच्चाहरूको आफ्नो चिनाहरू बनाउनु छ भने तपाईँले अनलाइन PDF आदि चाहनुहुन्छ वाट्सएपबाट, मेलबाट, र यसै गरी तपाईँले चाहिँ कुनै पनि विदेशमा हुनुहुन्छ, त्यहीँको समयअनुसारको चिना टिप्पण कुण्डलीहरू बनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसै गरी मैले चाहिँ तपाईँको कुनै पनि नेपालको अधिराज्यभरि या विदेशमा पनि तपाईँले पूजापाठ, ग्रह स्वस्ति, शान्ति, मङ्गलिक कार्यहरू, पितृकार्यहरू, भागवत कथा आदि विभिन्न गुरुद्वारा यदि चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ र अनलाइन मार्फत पूजा कुण्डलीहरू सम्पूर्ण कुराहरू तपाईँले देखाउन पनि सक्नुहुन्छ। यसैको विषयहरू मैले लिएर उपस्थित भइसकेको छु सबैजनाको लागि। आउनुहोस्, भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। धनु राशिको बारेमा चर्चा गरौँ। धनु राशिका व्यक्तिहरूलाई यो वर्ष अत्यन्तै महत्त्वपूर्ण छ। शनिले राशि परिवर्तन गरे पनि धैर्य सूर्यका साथसाथै यो अवधि शनि तपाईँको लागि राशिबाट चौथो घरमा गोचर गर्नुहुनेछ, सुख भावमा गोचर गर्नुहुनेछ र शनि चाहिँ द्वितीय र तृतीय भएर तपाईँको विशेष गरेर सुख भावमा गएर गोचर गर्दै हुनुहुन्छ। तेस्रो र दोस्रो घरको स्वामी चौथो घरमा शनिको प्रभावले केही पनौती पनि हुन सक्छन्, केही अवधिमा खुसीमा गिरावट हुन सक्छ, परिवारमा अशान्ति हुन सक्छ, परिवारमा केही बाधाहरू आउन सक्छन्, स्वास्थ्यमा समस्या आउन सक्छ, आमाको स्वास्थ्य बिग्रन सक्छ, तनावको स्थिति हुन सक्छ, काममा ढिलो पनि हुन सक्छ। धेरै प्रकारको एउटा महत्त्वपूर्ण समय हो र यसले तपाईँको जीवनको वास्तविक प्रकट गर्ने। अब यसमा चाहिँ विशेष गरेर धनुराशिका व्यक्तिहरूले बिहान बेलुका हनुमान चालिसाको पाठ गर्ने, हनुमान मन्त्र जप गर्ने आदि कार्य गर्नुभयो भने धेरै राम्रो हुन्छ हजुरको लागि। र तपाईँको जुन भौतिक सुख सुविधामा डुबेको छ त्यसका समस्याहरू उत्पन्न, त्यसलाई हामीले गोप्य र राम्रो समय चलिरहेको छ भन्ने कुराहरू छन्। स्वास्थ्य समस्याहरूको अनुभव हुन सक्छ, छातीमा अलिकति जलन, ग्यास्ट्रिक, पाचनक्रिया, सङ्क्रमण रोगहरू समस्याहरू उत्पन्न हुन सक्ने सम्भावना छन्। मौसम परिवर्तनका कारणले स्वास्थ्य बिग्रन सक्ने, उत्पन्न हुन सक्ने शारीरिक समस्याहरू आवश्यकता तपाईँले ध्यान दिनुपर्छ। पैसा खर्च गर्नुपर्ने स्थिति हुनसक्छ, विभिन्न कुराहरूलाई ध्यान दिनु पर्यो। दाजुभाइ दिदीबहिनीको सहयोगहरू प्राप्त हुन सक्ने, सोच विचार गरेर काम गर्नु पर्यो। ठुलो ठुलो चिजहरू प्राप्ति हुन सक्छ। कार्यस्थलमा एकदमै सङ्घर्ष र परिश्रम गर्नुपर्नेछ। आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्नेछ। तपाईँको केही बाधाहरू, अवरोधहरू, दृढ सङ्कल्पहरू, विभिन्न कारणहरू एकपछि अर्को जीवनमा देखिएका छन्। त्यसका कारणले गर्दा अगाडि बढ्दाखेरि विचार गर्नु पर्यो। शनि चालिसाको पाठहरू तपाईँको लागि एकदमै राम्रो रहन्छ। हनुमान चालिसाको पाठ एकदमै राम्रो रहन्छ। 2083 सालमा जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ, यो बेला धनु राशिका व्यक्तिहरूका लागि हामीले सबै कुराहरू हेर्दै जाँदाखेरि शनि अढाइएकै कारणले गर्दाखेरि तपाईँले भोलि गएर पश्चाताप नहोस्, त्यो कुरामा ख्याल गर्नुपर्ने स्थितिहरू छन्। र शनिको गोचरले गर्दा धनु राशिका व्यक्तिलाई महत्त्वपूर्ण भए तापनि अढाइयाको प्रभाव तपाईँको शनि खराब छ भने सुख भावमा एकदमै कष्ट हुन सक्ने, बाधाहरू, अवरोधहरू वास्तविक जीवनमा प्रकट हुने, तनाव निम्ताउने, भौतिक सुख सुविधाहरूमा तपाईँको लागि सुखमा नहुने, यी कारणहरू शनिका कारणले बन्छन्। त्यसका कारणले तपाईँले स्वस्ति, शान्ति, शनिको मन्त्र, हनुमान चालिसा निरन्तर गर्दा राम्रो होला। र त्यसमा चाहिँ तपाईँको लागि जसले तपाईँ कानुन विरोध, अवरोधहरू, जुठा आरोपहरू यी चिजबाट जोगिनु होला। र धनु राशिमा स्वास्थ्य समस्याहरू उत्पन्न हुन सक्छन्, प्रदूषण हुन सक्छ, समस्या बढ्न सक्छन्। धनु राशिका व्यक्तिहरूलाई विरोधीहरूका कारणले समस्या हुन सक्छ, सासाना कुराहरूमा विभिन्न बाधाहरू हुन सक्छन्। त्यसका कारणले ती कुराहरूमा पनि विशेष नमन, विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। किनकि यति बेलाको समयमा धनु राशिका व्यक्तिलाई चौथो घरमा अढैया चलिरहेको बेलामा शनिको नक्षत्र, गुरुको नक्षत्र परिवर्तन जीवनमा चाहिँ सकारात्मक परिवर्तन ल्याउँदा ल्याउँदै व्यापार व्यवसायमा अवरोधहरू चाहिँ हट्छन् कि भन्ने कुराहरू छ र तनाव कम होला, मानसिक तनाव कम होला, आमाको स्वास्थ्यमा सुधार होला, शुभ सङ्केत होला, रोजगारीका क्षेत्रमा केही फाइदा पुग्न सक्छ, स्थगित तपाईँको लागि राम्रो हुन सक्छ, विरोधीहरू पराजित हुनेछन्, हटेर जानेछन्, राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति विशेष गरेर हुन सक्ने सम्भावना छ। धनु राशिका व्यक्तिलाई शनिको कारणले असुरक्षित, ध्यान केन्द्रित, तपाईँले भावनात्मक रूपमा मनलाई कन्ट्रोल गर्नुपर्नेछ, किनकि तपाईँले नयाँ घर किन्ने, बनाउने आदि सोच विचार बन्दै हुनुहुन्छ भने यसमा पूर्ण रूपमा समर्थन र परिवर्तनको योगहरू तपाईँको कार्यसट्टा र केही योगहरू देखिन्छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको घुम्न फिर्न मनोरञ्जनका योगहरू छन्। धनु राशिका व्यक्तिलाई परिणाम घरको मर्मत, सवार, नयाँ सवारी साधन खरिद सम्भावना, आमाको स्वास्थ्यको ख्याल गर्नु, मानसिक शान्ति, योग ध्यान अभ्यास गर्नु, काममा स्थान परिवर्तन गर्नु एकदमै राम्रो हुन्छ। जागिर परिवर्तनको योगहरू देखिन्छ तपाईँको राशि अनुसार। र धनु राशिका व्यक्तिलाई अब शनिको कारणले शारीरिक समस्या र स्वास्थ्यमै बढी समस्या र आफ्नै व्यापार व्यवसायमा पनि अलिकति ढिलो सुस्ती हुन सक्छन् र बोलीमा विशेष गरेर ध्यान दिनु पर्यो। कुटुम्ब परिवारमा समस्याहरू आउन सक्छन्, परिवारमा समस्या आउन सक्छन्, कुटुम्बमा समस्या आउन सक्छन्, झुटा आरोप र जस नपाइने स्थितिहरू हुन सक्छ। त्यसका कारणले काम बिग्रने, शारीरिक थकावटको स्थितिहरू महसुस, दौडधुप जीवनमा, वैवाहिक जीवनमा कठिनाई, विवाहको सम्भावना रहे पनि साझेदारी पार्टनरको सम्भावना, यी सम्मानहरू पाउनुहुनेछ। जति धेरै सङ्घर्ष परिश्रम गरे पनि त्यति धेरै परिणाम पाउने, तपाईँको सरकारबाट लाभ पाउने, जागिरमा एउटा पदोन्नतिको योगहरू जो कर्म जागिर गर्नुभएको छ, मेहनत गर्नेहरूका लागि चाहिँ राम्रै पक्षहरू आउन सक्ने स्थिति देखिन्छ। तर खुसी अचानक सही कर्म सही बाटो हिँडेन भने खुसी गिरावट पनि हुन सक्ने योगहरू छन्। त्यसका कारणले गर्दा आर्थिक क्षति निम्ताउन सक्ने, स्वास्थ्य कमजोर रहन सक्ने, चुनौतीपूर्ण हुन सक्ने, भाग्यमा कमी हुन सक्ने, सन्तान सुखहरू, सन्तानले दुःख पाउने यस्ता स्थिति, यस्ता गतिविधिहरू विशेष गरेर देखिएका कारणले गर्दाखेरि जोगिनु होला। धनुराशिका व्यक्तिलाई चौथो घरमा शनिको प्रभावका कारणले उनीहरू सूर्य जस्तै स्थिति अलिकति शनिको अढाइएका कारणले आमाकै स्वास्थ्य, आफ्नो स्वास्थ्य, पेटको स्वास्थ्य, मानसिक अशान्ति, आर्थिक कठिनाई, स्वास्थ्य शनिका कारणले चाहिँ हुन्छन्। अब धनुराशिलाई पनि 2.5 दशा स्वस्ति शान्तिहरू गराउनु होला होइन। किन भन्दाखेरि यो बेलामा धनु राशि भएका व्यक्तिहरूलाई वर्ष राम्रो भए पनि मिडियाकर्मीहरूका लागि लाभदायक शनिका कारणले एउटा कुरा प्राप्ति हुन सक्छ। तपाईँको व्यापार व्यवसायहरू बढ्न सक्छ, साझेदारीहरू बढ्न सक्छन्, सामेल हुन सक्नुहुन्छ, सहकर्मीसँगको मतभेद, चिन्ताको योगहरू विषयहरू बन्न सक्छन्। आर्थिक दृष्टिकोणले हेर्दाखेरि यो तपाईँको लागि अनुकूल नै देखिन्छ। प्रेम सम्बन्धमा कुरा गर्ने भने तपाईँको लागि सकारात्मक पक्षहरू देखिएका छन्। वर्षको दोस्रो भागमा बच्चाहरूको समस्याको समाधान गर्न सकिन्छ। धनु राशिका व्यक्तिलाई सूर्यको गोचरद्वारा हेर्ने हो भने एउटा ऊर्जा, शक्ति, आँट, जोस, बल, पराक्रमको स्पष्ट रूपमा देखिएको छ। विद्यार्थीहरूका लागि कता कता चिन्ताग्रस्तको योगहरू बन्न सक्ने भएका कारणले हरेक चिजको समाधान तरिकाले अगाडि बढ्नु नै राम्रो हुन्छ। किनकि यति बेलाको समयमा केही महत्त्वपूर्ण सङ्घर्ष शनि ढेको हवादी प्रवेश गर्दाखेरि तपाईँको घर, वित्तीय, परिवार, विभिन्न दाजुभाइ दिदीबहिनीलाई नियन्त्रण गर्ने शनिका कारणले गर्दाखेरि तपाईँको जीवनमा चाहिँ कठिनाई, सत्यको प्रकट, सुख सुविधा, स्वास्थ्य समस्याहरू, विभिन्न कारणहरू रहन्छन् र छातीसँग सम्बन्धित रोग सङ्क्रमण होइन, त्यसपछि तपाईँले योग ध्यान मेडिटेसन गर्नु पर्यो। मौसमी परिवर्तनका कारणले आउने भाइरस रोगहरूका कारणले पनि तपाईँलाई समस्या हुनसक्छ। त्यसका कारणले गर्दाखेरि सही समयमा सही उपचारहरू गराउनु राम्रो हुनेछ। दाजुभाइ दिदीबहिनी, इष्टमित्र, विरोधीहरू चिन्ताजनक छन्, तनावपूर्ण हुनसक्छ। आफ्नो स्वास्थ्य ख्याल गर्नु पर्यो। चुनौतीहरू धेरै छन्, बाधाहरू धेरै छन्। दृढ सङ्कल्पका साथ अगाडि बढेर नि हनुमान चालिसाको पाठ, शनि चालिसाको पाठ दैनिक रूपमा तपाईँले गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। यो वर्ष त्यस्ता कष्टहरू, बाधाहरू पनि हटेर जान्छन्। तपाईँलाई कुनै प्रकारको नकारात्मक ऊर्जा, शक्तिहरू, त्यस्तो नराम्रो प्रभावहरू रहँदैन र भाग्यले साथ दिन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को राशि लिएर आउनेछु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।